जुन 15, 2023 नेपालका केही प्रसिद्ध कलाकार र युट्युबरहरू पक्राउ परेका थिए। ती युट्युबर र कलाकारहरू पक्राउ पर्नुको कारण के हो त? तपाईले पक्कै पनि 1xBet, 1xBet, cash app जस्ता अनलाइन एप्लिकेसनको बारेमा सुन्नुभएको छ होला, जसमा मान्छेहरूले अनलाइन बेटिङ, अनलाइन ग्याम्बलिङ गर्ने गर्दछन्। हो, यस्तो एप्लिकेसनहरूलाई एडभर्टाइज र प्रमोट गर्न धेरै सब्सक्राइबर, फलोवर भएको युट्युबर आर्टिस्टहरूलाई मेल आउने गर्छ, जसमा तपाईहरूले आफ्नो भिडियोमा 1 मिनेट वा 1 मिनेटभन्दा बढी 1xBetको एडभर्टाइज गरेमा पर भिडियोको हिसाबले 30,000देखि 1 लाखसम्मको पैसा आउने गर्दछ।
1xBet यस्तो प्लेटफर्म हो, धेरैलाई थाहा नहुन सक्छ यो कुरा। युट्युबमा स्पोन्सर गर्छ क्रिएटरहरूलाई। एउटा भिडियो स्पोन्सर गरेको कति पे गर्छ होला, गेस गर्नु त, ऱ्यान्डम गेस।
100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ, I don't know bro.
एउटा भिडियोमा स्पोन्सर गरेको। 1 lakh per video, 1 lakh to 1.5 lakh.
यस्तै पैसाको कारणले धेरै युट्युबर आर्टिस्टहरूले यस्तो एप्लिकेसनलाई प्रमोट, एडभर्टाइज गरिरहेका हुन्छन्, जसले गर्दा हालैमा एक वर्ष अघि पक्राउ परेका मध्ये केही कलाकारहरू राजु मास्टरको नामले चिनिने राजु पौडेल, बल्छी धुर्बेको नामले चिनिने मरिचमान श्रेष्ठ, भटभटे माइलाको नामले चिनिने बेगम नेपाली, म्याकुरीको नामले चिनिने पवन खतिवडा, सरोज घिमिरे र लगायत केही युट्युबर एलिस राई, जलन घरती मगर र गणेश देवकोटाहरू पक्राउ परेका थिए। के एडभर्टाइज गर्दैमा पक्राउ परिन्छ त? नेपालमा ग्याम्बलिङ र बेटिङ गर्न त पाइँदैन थियो, किन ग्याम्बलिङ र बेटिङ गर्ने एप्लिकेसनलाई प्रमोट गर्न पनि इलिगल हो र भन्ने तपाईहरूको मनमा प्रश्न उठ्यो होला। हजुर, नेपालको कानुन एडभर्टाइजमेन्ट रेगुलेसन एक्ट 2076को सेक्सन 5मा जुवा खेल्ने, खेलाउने प्रोत्साहन गर्ने विषयमा र साथै कुनै पनि नेपालको कानुनले इलिगल भनेर तोकेको कुनै एक्टलाई प्रचार गर्न पनि नेपालमा इलिगल हुनेछ भनी व्यवस्था गरेको छ, जसको सेक्सन 25मा त्यस्तो कार्य गर्नेलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिमाना हुने भनी नेपालको कानुनले व्यवस्था गरेको छ। अब आउनुहोस् हेरौँ नेपालमा जुवा खेल्ने र खेलाउनेलाई कति सजाय हुन्छ। नेपालमा पहिलो पटक जुवा खेल्ने वा खेलाउनेलाई 3 महिनासम्म कैद वा 30,000 रुपियाँसम्म जरिमाना हुन्छ र दोस्रो पटकदेखि जुवा खेल्ने वा खेलाउनेलाई 1 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना र त्यसपछिको कसुरमा पटक्कै पछि थप 3 महिनासम्म कैद र 10,000 रुपियाँसम्म जरिमाना हुनेछ। त्यस्तै नेपालमा सट्टेबाजी मतलब बेटिङ गर्नेलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिमाना हुने र बेटिङ गर्न प्रयोग भएको सामान पैसा जफत हुने भनी मुलुकी अपराध संहिता 2074को सेक्सन 125को सब सेक्सन 6ले व्यवस्था गरेको छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र आफ्नो क्रिएटर साथीलाई सेयर गर्न नबिर्सिनुहोला।